ल है साथीभाइहरू, हेर्नुहोस्, हाम्रो त पानी पनि छैन, यस्तो भएको छ यस्तो। त्यही पनि मैले जोत्नु लगाइरहेको छु। जोत्दैछ है। अब यसपालि पनि मोटरबाट हाल्नुपर्ने होला पानी। यस्तो दिन्छ, बिहान पानी आएको ठुलो, अहिले यस्तो जोताइ, त्यो पनि जोत्नु लगाएको छु है मैले चाहिँ मोटरबाट पानी लगाएर रोप्ने भनेर। हेर्नुहोस्, यस्तो छ, पानी किनेर रोप्ने दिन आयो। हेर्नुहोस्, यता चाहिँ अलिअलि हिलो छ। हाई भन त।
हाई।
मेरो चाहिँ यो दुईजना बिउ काट्ने है साथीहरू, बिउ काट्नु आएको आज चाहिँ हामी। यस्तो छ माटो चाहिँ, मोटर लगाएर रोप्ने भोलि। उता चाहिँ पानी छ अलिक, म चाहिँ यतातिर छु। हाम्रो बिउहरू चाहिँ यतातिर छ, पानी सानी छैन, फुक्क बिउ काट्ने अनि भोलि पानी लगाउने रोप्ने। अनि यो दुईजना पनि बिउ काट्नु आएको अरे।
हेलो साथीहरू, म चाहिँ भोलि
भन्।
पर्सि जान्छु घर। अनि म चाहिँ बाबा लिन आउनुहुन्छ मलाई।
ल भयो। हाम्रो चाहिँ बिउ काटेर लाँदैछौँ है हामीले चाहिँ यसरी साथीहरू। हाम्रो चाहिँ खेतमा पानी पनि छैन है, भोलि चाहिँ रोप्ने यही खेत पानी भराएर। अनि यहाँ दुईवटा डब्लामा चाहिँ पानी छ पुरा। यो चाहिँ पानी लगाएको। हाम्रो बिउ चाहिँ सानो सानो मुठा काटेको, पुरा जरा डुबाउनु है नभए त्यो चाहिँ। यो चाहिँ हामी बसी बसी काटेको है। दुईवटा डब्ला मात्रै पानी छ हाम्रो। अब म पनि बिउ काट्नु जाने हो, बिउ काट्न जान्छु। घाम पनि अलिक अस्तायो, कस्तो घाम लागेको थियो। अब म पनि बिउ काट्न जाने हो। मैले चाहिँ खाजा खाएर आएँ। ओ त दुईजना दाजु बहिनी बसेर मोबाइल हेरिरहेछ। अलिक जुम गरिदिन्छु। ओ हाई गर त हाई। यहाँ दुईजनाले आमा र बहिनीले बिउ काट्दैछ। हाम्रो चाहिँ वर्षौनी यस्तै हुन्छ बिउ। हाम्रो बिउ चाहिँ यस्तै छ है, फुक्क बिउ बसी बसी काट्नुपर्छ यसरी। ए हाम्रो पनि यसरी नै काट्ने हो बसेर। हेलो साथी हो, सबैजनालाई गुड मर्निङ। हामी चाहिँ बिउ खानुको लागि स्टार्ट भइसक्यो। हाम्रो तमन्नाले पनि यहाँ उठाउँदैछ। तमन्ना हेलो भन्, गुड मर्निङ, गुड मर्निङ भन्न।
Good morning.
अनि हाम्रो कुशल पनि यहाँ छ। कुशल गुड मर्निङ भन्न। यो राम्रो केटा होइन नि त, त्यही भएर गुड मर्निङ पनि भनेन है साथीहरू। ल हामी चाहिँ बिउ खाल्दैछौँ यसरी। यी हाम्रो बिउ चाहिँ यो हेर्नुहोस् साथीहरू, हामी चाहिँ बिउ यसरी उखाल्छौँ है, यसरी यसरी। यो फरुवा भयो, यहाँ यसो गर्नुपर्छ।
हेलो गाइस, देखो कुशल थापा क्या पार्टी कर रहा है।
हेलो गाइस, देखो हम लोग, मेरा बेटा कुशल थापा क्या कर रहा है। वो नागिन है, नागिन। बिउ खाएर देखाइदिए त कसरी उखाल्छस् त। यसरी उखालेर, यसरी उखालेर फरुवामा यसो डन्ठामा यसो गर्नुपर्छ, यसरी यसो गर्नुपर्छ। हाम्रो कुशलले पनि उखाल्दैछ। बिउलाई पनि घाँस भन्छ यसले। हेर्नु है ज्वाइँ, तपाईँको छोराले यसरी बिउ उखाल्दैछ नि मावलामा आएर। हाम्रो तमन्नाले पनि यसरी उखाल्दैछ नि ऊ। ल पानी पो पर त हौ।
फेरि भिडियो पो बनाउँदो रहेछ त।
आ यत्रो चक्का हुन्छ स्कुटीको, भारी हुन्छ नि त स्कुटी।
भिडियो भएको भए हुन्थ्यो होला यहाँ त नि।
साथीहरू हेर्नुहोस्, हामी यस्तो राति भइसक्यो, 7 बजिसक्यो, त्यही पनि हामी खेतमै छौँ। आज पानी पुरा लगाइरहेको छौँ। घरि पाइप फुस्किन्छ, घरि के हुन्छ। हामी चाहिँ खेतमै छु है, अझै पनि पाइप लगाइरहेको छु पानी। हाम्रो चाहिँ आजबाट रोप्नुको लागि स्टार्ट है साथीहरू। मोटरबाट पानी हालेर हेर्नु, झारै झार छ, त्यो पनि अब रोप्नै पर्यो। यता सबै पानी हालिसक्यौँ, बिउ चाहिँ यस्तो छ,
यतादेखि
पानी छैन, फुकमै बिउ काटेको। रोप रोप रोप, कति धेरै हालेको त, कम्ती लगा, त्यो कम्ती लगा, रोप। अँ
त्यहाँ होइन त बेटा, यसको सिधा सिधा रोप्नु। यहाँ क ख लेख्दा कस्तो लेख्छौ त्यस्तै।
अनि छेउछाउ चाहिँ कसले रोप्छ तमन्ना? अँ
यसरी।
अँ